आसन्न प्रतिनिधि सभा निर्वाचनमा देशभरि 2925 जनाको उम्मेदवारी आज उजुरी लिइने। रिक्त भएका प्रदेशसभा सदस्य र पालिका प्रमुख उपप्रमुख पदको निर्वाचन आगामी फागुन 21 लगत्तै हुने निर्वाचन आयोगको भनाई। रूपन्देहीमा सबैभन्दा बढी उम्मेद्वार, मुस्ताङ र मनाङमा सबैभन्दा कम। कंग्रेसको आधिकारिकता विवादबारे सर्वोच्चले दिएन अन्तरिम आदेश। कंग्रेस विवादमा 15 दिनभित्र अन्तिम सुनवाई गर्न सर्वोच्च अदालतले दियो अग्राधिकार। नेपाली कंग्रेसमा 78% उम्मेद्वार नयाँ, 36 जना दोहोरिँदा गगन थापाद्वारा भने नयाँ प्रयोग। शेरबहादुर देउवाले अन्तिम पटक उठ्ने मन मार्दै 34 वर्षदेखिको अटुट संसदीय यात्रामा लगाए विराम। कंग्रेसका 35 प्रभावशाली नेता जो बनेनन् उम्मेद्वार। आसन्न प्रतिनिधि सभाको उम्मेद्वारमा 54% नयाँ अनुहार भएको नेकपा एमालेको दावी। नेपाली कम्युनिस्ट पार्टीबाट 164 क्षेत्रमा उम्मेदवारी दर्ता, बागलुङ 1मा जनमोर्चालाई समर्थन। निर्वाचन प्रचार प्रसारका लागि उम्मेद्वारलाई 2 साताको समय। प्युठानमा 2 उम्मेद्वारको शुभकामना आदान प्रदान। बैंक ग्यारेन्टी बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटे। सानो पाइला तथा बचत ऋण सहकारी संस्थाको रकम अपचलन मुद्दामा रवि लामिछानेले बुझाए बैंक ग्यारेन्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वारिसबाट दर्ता गरे उम्मेदवारी। रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिटमा कारण देखाउ आदेश जारी। झापाको दमकमा एमाले र रासपा कार्यकर्ता बीच झडप। गुल्मी क्षेत्र नम्बर 1 मा उम्मेद्वारहरू बीच खुसी साटासाट। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको म्याद थप गर्ने तयारी, प्रतिवेदन सार्वजनिक भए निर्वाचनको माहौल बिग्रन सक्ने भए। कंग्रेस सभापति थापाले वारिस मार्फत दर्ता गराए उम्मेदवारी। किन उम्मेदवारी दिनुभयो भन्ने प्रश्नमा निवर्तमान शिक्षा मन्त्री महावीर पुनको जवाफ आयो रिस उठेर। हाजिरी जवानीमा छुटे दुर्गा परसाई। निष्पक्ष निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री अर्यालको भनाई। गुल्मी 2मा उम्मेदवारी दिएपछि गोकर्ण विष्ट र भुवन श्रेष्ठको अङ्कमाल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन् देश जलाउनेहरूबाट जोगाउनु छ। झापामा एमालेलाई बाटो छेकेपछि ओलीको प्रतिक्रिया, रासोपाले आफ्नो स्तर देखायो। एक थान संसदका लागि रुकुमपूर्व आएको होइन भन्छन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। रासपा सिंहदरबार जलाउने स्टेक होल्डर भएकोले निर्वाचन नजित्ने एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको भनाई। एमाले उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही 2बाट गराए मनोनयन दर्ता। नेपाली कंग्रेसका नेता सुनिल शर्माद्वारा मोरङ 3बाट प्रतिनिधि सभा उम्मेदवारीमा मनोनयन दर्ता। एमाले नेता ईश्वर पोखरेलले गराए काठमाडौँ 5बाट मनोनयन दर्ता। काठमाडौँ 2बाट राप्रपाका नेत्री कुन्ती पोखरेलले गराइन् मनोनयन दर्ता। बालेन शाहले झापा 5बाट प्रतिनिधि सभाका लागि गराए उम्मेदवारी दर्ता। रवि लामिछाने भन्छन् म माथि गरेको अत्याचारका कारण तिमीहरू सब रसातलमा पुग्दै गरेको दृश्य इतिहासले लेख्दैछ। सिन्धुलीमा बैंक लुटपाटमा संलग्न व्यक्ति किर्तिपुरबाट पक्राउ। निर्वाचनका लागि भारत सरकारले पहिलो चरणमा दियो 61वटा गाडी उपहार। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्र भन्छन् देश बचाउने र बनाउने संकल्पका साथ काठमाडौँ 1बाट उम्मेदवारी दिएको छु। पत्रकार ऋषि धमलाले रौतहट 4मा गराए उम्मेदवारी दर्ता। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खा 2बाट निर्वाचन लड्दै। जेनजी विद्रोहबारे अक्सफामको प्रतिवेदन, भ्रष्ट सरकार विरुद्ध विरोधको सुनामी। इपिएस पीडित फेरि आन्दोलित, श्रम सचिवको टोली समस्या समाधान गर्न कोरिया जाने। टिकटकले 3 महिनामा नेपालबाट हटायो 28 लाख भन्दा धेरै भिडियो। उम्मेदवारी मनोनयन दर्ताको दिन सेयर बजारमा उत्साह बढ्यो 42 अङ्क। राष्ट्रिय लिग फुटबलमा आर्मी र प्लानिङ बोयजले बाँडे अङ्क। टी20 विश्वकप तयारीमा श्रीलङ्का एसँग भएको अभ्यास खेलमा नेपाल पराजित। अमेरिकी राष्ट्रपति ट्रम्पले पोस्ट गरे ग्रिनल्यान्डमा अमेरिकी झण्डा गाडिएको सम्पादित तस्बिर। आगामी टी20 विश्वकप भारतमा नखेल्ने बङ्गलादेशको अडान कायमै। 100वटा गाडी एक आपसमा ठोकिएपछि मिसिगनमा राजमार्ग बन्द। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको तनावका बीच डेनमार्कले ग्रिनल्यान्डमा थप सेना पठायो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा घाउचोटको खत मेट्ने कुनै उपचार हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल माघ महिनाको 7 गते बुधबार, इस्वी सम्वत जनवरी 21 2026। आज माघ शुक्ल पक्ष तृतीया तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। देशैभरि 2925 जनाको उम्मेदवारी सम्बन्धी प्रसङ्गबाट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभर उत्साहजनक रूपमा मनोनयन दर्ता सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार मंगलबार प्रत्यक्षतर्फको निर्वाचन प्रणालीका लागि देशभरका 165 निर्वाचन क्षेत्रमा कुल 2925 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आयोगका सचिव कृष्णबहादुर राउतले मंगलबार साँझ 6 बजेसम्म प्राप्त विवरण अनुसार महिला उम्मेद्वारको संख्या 336 र पुरुष उम्मेद्वारको संख्या 2589 रहेको जानकारी दिनुभएको छ। समावेशीतर्फ अपाङ्गता भएका व्यक्तिबाट 85 र पिछडिएको क्षेत्रबाट 138 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। यो विवरण प्रारम्भिक भएकाले अन्तिम संख्या केही थपघट हुन सक्ने सचिव राउतले जानकारी दिनुभयो। उम्मेदवारी दर्ता प्रक्रिया उत्साहजनक र शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सबै पक्षलाई धन्यवाद व्यक्त गर्नुभएको छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वार विरुद्ध उजुरी दिने समय तोकिएको छ। माघ 8 गते उजुरी उप जाँचबुझ गरी बेलुका 7 बजेसम्म उम्मेद्वारको नावली प्रकाशन गरिनेछ। उम्मेद्वारले नाम फिर्ता लिन चाहेमा माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको समय दिइएको छ। सोही दिन उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरी साँझ 7 बजेसम्म निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जानकारी दिएको छ। प्रदेशसभा सदस्य र पालिका प्रमुखले पदबाट राजीनामा दिएर प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी भएर रिक्त रहेका स्थानमा 6 महिनाभित्र निर्वाचन गर्ने निर्वाचन आयोगले जानकारी दिएको छ। मंगलबार आयोगको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले रिक्त रहेका स्थानमा सरकारसँग सल्लाह गरी 6 महिनाभित्रै निर्वाचन गरी पदपूर्ति गरिने जानकारी दिनुभएको छ। उहाँले प्रतिनिधि सभा निर्वाचन लगत्तै रिक्त स्थानीय तह तथा प्रदेशसभा क्षेत्रमा निर्वाचन गरिने बताउनु भएको छ। उहाँले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई सम्पन्न गर्न सहयोग गर्नका लागि सरकारवाला सबैमा आग्रह पनि गर्नुभयो। 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी उम्मेदवारी रूपन्देहीमा परेको छ। निर्वाचन आयोगका अनुसार रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा 35 र रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा 37 जनाको उम्मेदवारी परेको हो। सबैभन्दा कम भने मुस्ताङमा 4 जनाको उम्मेदवारी परेको छ। मनाङमा 5 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुँदैछन्। समानुपातिक तर्फको मनोनयन गत पौष 13 र 14 मा भइसकेको छ भने प्रत्यक्षतर्फको मनोनयन मंगलबार सम्पन्न भएको हो। नेपाली कंग्रेसको आधिकारिकता विवादमा परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। यो सँगै अब गगन थापा नेतृत्वको कंग्रेसलाई अगाडि बढ्ने बाटो खुलेको छ। शेरबहादुर देउवा समेत दुईजनाको तर्फबाट सर्वोच्चमा रिट दायर भएको थियो। निर्वाचन आयोग समेतलाई विपक्षी बनाउँदै देउवा पक्ष अदालत पुगेको थियो। गगन थापा विश्वप्रकाश शर्मा पक्षले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेका थिए। यस विरुद्ध विशेष महाधिवेशन नै अवैधानिक भन्दै देउवा पक्ष निर्वाचन आयोग पुगेको थियो। आयोगले नवनिर्वाचित टिमलाई नै वैधानिकता दिएको थियो। त्यसपछि देउवा पक्ष सर्वोच्च पुगेको हो। विशेष महाधिवेशनबाट गगन थापा सभापति निर्वाचित भइसक्नु भएको छ। निर्वाचन आयोगले पनि थापा नेतृत्वकै समितिलाई आधिकारिकता प्रदान गरेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेद्वारको टिकटमा थापाले नै हस्ताक्षर गरेर टिकट वितरण गर्नु भएको छ। सर्वोच्च अदालतले नेपाली कंग्रेसको आधिकारिकता विवादमा 15 दिनभित्रै अन्तिम सुनवाई गर्नका लागि अग्राधिकार प्रदान गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै 15 दिनभित्र अग्राधिकार प्रदान गरेको हो। शेरबहादुर देउवा समेत दुईजनाको तर्फबाट सर्वोच्चमा रिट दायर भएको थियो। निर्वाचन आयोगलाई समेत विपक्षी बनाउँदै देउवा पक्ष अदालत पुगेको थियो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेपाली कंग्रेसले 131 नयाँ उम्मेद्वार मैदानमा उतारेको छ। कुल 165 निर्वाचन क्षेत्रमध्ये कंग्रेसले 36वटामा मात्रै उम्मेद्वार दोहोर्याएको हो। कुल निर्वाचन क्षेत्रमध्ये कंग्रेसले सबै निर्वाचन क्षेत्रको टिकट बाँडफाँड टुङ्ग्याएको छ। त्यसमध्ये सो बराबरको संख्यामा पुराना अनुहारहरू दोहोर्याइएको हो। कंग्रेसले अघिल्लो पल्ट 89 सिटमा मात्रै उम्मेद्वार उठाएको थियो। त्यसमध्ये सो पार्टीले 57वटामा जित निकालेको थियो। यसरी जित हासिल गर्ने 21 जनाले मात्रै फेरि टिकट पाएका छन् भने 13 जना यसअघि हारेर पनि फेरि उम्मेद्वार बन्न सफल भएका हुन्। जितेर दोहोरिएका 25 उम्मेद्वारमा सुनिल कुमार शर्मा मोरङ 3, डाक्टर शेखर कोइराला मोरङ 6, ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4, दिनेश कुमार यादव सप्तरी 3, तेजुलाल चौधरी सप्तरी 4, महेन्द्र कुमार राय महोत्तरी 4, देवप्रसाद तिमिल्सिना रौतहट 4, रमेश रिजाल पर्सा 4, प्रदीप पौडेल काठमाडौँ 5, उदय शमशेर राणा ललितपुर 1, मोहन आचार्य रसुवा, विनोद चौधरी नवलपरासी पश्चिम 1, सुरेन्द्र राज आचार्य कपिलवस्तु 2, शङ्कर भण्डारी तनहुँ 2, टेकबहादुर गुरुङ मनाङ, योगेन्द्र।
गौचन थकाली मुस्ताङ, चन्द्रकान्त भण्डारी गुल्मी 1, दीपक गिरी दाङ 3, सञ्जय कुमार गौतम बर्दिया 1, दिकपाल कुमार साई दैलेख 2, पुष्पबहादुर शाह अछाम 2, अभिषेक प्रताप शाह कपिलवस्तु 3, गगन कुमार थापा सर्लाही 4 र एनपी साउद कञ्चनपुर 2, साथै अजय कुमार चौरासिया पर्सा 2 रहेका छन्। जितेर पनि दोहोरिन नपाएका 30 उम्मेद्वारहरूमा पूर्णबहादुर तामाङ रामेछाप, पूर्णबहादुर खड्का सुर्खेत 2, विश्वप्रकाश शर्मा झापा 1, मोहनबहादुर बस्नेत सिन्धुपाल्चोक 2, विष्णुकुमार कार्की नवलपरासी पूर्व 2, रामनाथ अधिकारी धादिङ 2, हृदयराम थानी सुर्खेत 2, रामहरि खतिवडा ओखलढुङ्गा 1, राजेन्द्र बजगाई गोर्खा 1, दीपक खड्का सङ्खुवासभा, राजु थापा स्याङ्जा 1, बद्री पाण्डे बाजुरा, धनराज गुरुङ स्याङ्जा 2, नारायण खड्का उदयपुर 1, रमेश लेखक कञ्चनपुर 3, श्यामकुमार घिमिरे सिन्धुली 1, किशोर सिंह राठौर बाँके 3, दिलेन्द्र प्रसाद बडु दार्चुला 1, शशाङ्क कोइराला नवलपरासी, वीरबहादुर बलायर कैलाली 4, शेरबहादुर देउवा डडेलधुरा, रामचन्द्र पौडेल तनहुँ 1, दुर्लभ थापा भक्तपुर 2, खमबहादुर गर्बुजा म्याग्दी, दिल्ली राज पन्त कैलाली 5, सन्तोष चालिसे काठमाडौँ 3, एनबहादुर साई मुगु, राजेन्द्र केसी काठमाडौँ 10, प्रकाशमान सिंह काठमाडौँ 1 र सीता गुरुङ तेह्रथुम रहेका छन्। हारेर पनि दोहोरिएका 6 जना उम्मेद्वारमा महेन्द्र यादव सुनसरी 3, मोहम्मद फिरदोस अलाम रौतहट 2, भरत कुमार शाह रूपन्देही 5, महालक्ष्मी उपाध्याय डिना मकवानपुर 1, सुरेन्द्र प्रसाद चौधरी पर्सा 3 र देव कुमार थेबे झापा 4 रहेका छन्। अघिल्लो पटक प्रत्यक्ष जितेर पनि अहिले समानुपातिकमा गएका एकजनामा अर्जुन नरसिंह केसी छन्। अघिल्लो वर्ष समानुपातिकमा भएर पनि अहिले चुनाव लड्न आएका 3 जनामा प्रकाश महत, विमलेन्द्र निधि र सुशीला थिङ रहेका छन्। निर्वाचन क्षेत्र परिवर्तन गरेका 3 जनामा गगन कुमार थापा काठमाडौँ 4बाट सर्लाही 4, विनोद कुमार चौधरी परासी 1बाट नवलपुर 1 र किशोर सिंह राठौर बाँके 3बाट बर्दिया 2 रहेका छन्। नेपालमा 2046 सालमा प्रजातन्त्र आएपछि हरेक संसदीय चुनावमा अविच्छिन्न निर्वाचित हुँदै आउनुभएका नेपालको प्रजातान्त्रिक आन्दोलनका एक हेभीवेट राजनीतिज्ञ शेरबहादुर देउवालाई जेनजी आन्दोलनले संसद र पार्टीको शीर्ष स्थान दुवैबाट विस्थापित गरिदिएको छ। उहाँको पार्टीले उहाँको निर्वाचन क्षेत्रबाट चुनावका लागि सधैँ उहाँको एकल नाम सिफारिस गरेको थियो र उहाँले अन्तिम पटक संसदीय चुनाव लड्ने मनसुबा पनि प्रकट गर्नुभएको थियो। तर देशमा र उहाँकै पार्टीभित्र उठेको युवामुखी लहरले उहाँलाई किनाराका साँची बनाइदिएको छ। कंग्रेसका उम्मेद्वारहरूको सूचीमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवादेखि उहाँका पत्नी डाक्टर आरजू राणा देउवा, रमेश लेखक, कृष्ण सिटौला लगायतका नेताहरू समेटिएका छैनन्। यो अवस्थामा पुग्न कंग्रेस पार्टीभित्रका सबै पक्षले आफ्नो तर्फबाट सम्झौता गरेको नेताहरूले दावी गरेका छन्। डडेलधुराबाट 3 दशकभन्दा बढी समय संसद बन्न पुग्नुभएका देउवाले विक्रमसम्म 2048 सालदेखि 2079सम्म भएका सबै प्रत्यक्ष निर्वाचनमा विजय हासिल गर्दै आइरहनु भएको थियो। गन्यापधुरा गाउँपालिका 1 मटेला गाउँ डडेलधुरामा जन्मिनुभएका देउवाले डडेलधुराबाट विक्रमसम्म 2048, 51, 56, 64, 70, 74 र 79मा भएका निर्वाचनमा फराकिलो मतान्तरले विजय हुनुभएको थियो। विक्रमसम्म 2064 र 2070 सालमा भएको संविधान सभा निर्वाचनमा देउवा डडेलधुराका साथै कञ्चनपुर 4 र कैलाली 6बाट पनि निर्वाचित हुनुभएको थियो। देउवाले संसदीय यात्रामा विश्राम लिनु स्वाभाविक नै भएको स्थानीय मतदाताले बताएका छन्। नवदुर्गा गाउँपालिका 5का स्थानीय गम्भीर सिंह साउद देउवाले विश्राम लिनु राम्रो भएको र युवाहरू राजनीतिमा आउनुपर्ने बेला भएको बताउनुहुन्छ। उहाँको उमेर पनि ढल्किँदै गयो, अब नयाँ पुस्ताले नेतृत्व गर्नुपर्छ। देउवाजीले जिल्लाका लागि राम्रै गर्नुभएको छ, साउद भन्नुहुन्छ। जेनजी युवा गौरव एयर पनि देउवाले चुनाव नलड्नु स्वाभाविक ठान्नुहुन्छ। उहाँले भन्नुभयो, देउवा डडेलधुराका लागि मात्रै नभई देशका लागि धरोहर हुनुहुन्छ। यहाँको विकासमा पनि उहाँको योगदान महत्त्वपूर्ण छ। युवाहरूलाई ल्याउनु पर्छ भन्ने उहाँको मान्यता जायज छ र अब युवाहरू नै राजनीतिमा आउनुपर्छ। पार्टीको तर्फबाट उम्मेद्वारहरूको टुङ्गो लागेसँगै मनोनयन दर्तापछि अब मिलेर चुनावी प्रचार प्रसारमा जाने दुवै पक्षका नेताहरूले बीबीसीलाई बताएका छन्। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनमा 54.54% नयाँ अनुहार अगाडि सारेको बताएको छ। एमालेका प्रचार संयोजक मिनबहादुर शाहीले मंगलबार पत्रकार सम्मेलन मार्फत नयाँ अनुहार अगाडि सारेको बताउनु भएको हो। मधेस र सुदूरपश्चिममा 50-50% र कोशीमा 53.57% नयाँ आएको उहाँले बताउनु भएको छ। सबैभन्दा धेरै कर्णालीमा 75% र सबैभन्दा कम लुम्बिनीमा 42.30% भएको उहाँको भनाइरहेको छ। बागमतीमा 60.60 र 61.11% गण्डकीमा रहेको शाहीले बताउनु भएको छ। एमाले यो निर्वाचनलाई आम निर्वाचनको रूपमा लिएको शाही बताउनुहुन्छ। हराएका र भत्किएका सपनाहरूलाई फेरि जगाउँदै नयाँ पुस्ताको सुन्दर भविष्य निर्माण गर्ने निर्णायक मोडका रूपमा लिनुका साथै संविधान र लोकतन्त्रको पक्षमा प्रतिगमन विरुद्धको जनमत संग्रहका रूपमा लिएको हुँदा यो दिनलाई विशेष दिनका रूपमा लिएको छ, उहाँले बताउनु भएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले 164 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गराएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मनोनयन दर्ता गराउने समय सीमाभित्र 164 निर्वाचन क्षेत्रमा आफ्नो पार्टीका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएको नेकपाले जनाएको छ। बागलुङ क्षेत्र नम्बर 1 मात्रै जनमोर्चाका कृष्ण अधिकारीलाई नेकपाले समर्थन गरेको छ। नेकपाका अनुसार पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्व, सहसंयोजक माधव कुमार नेपालले रौतहट 1, पार्टीका नेता नारायण काजी श्रेष्ठले सर्लाहीमा उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभा सदस्य उम्मेद्वारले प्रचार प्रसारका लागि 2 साता समय पाउने भएका छन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार फागुन 4 देखि 18 सम्म निर्वाचन प्रचार प्रसारको समय तय गरिएको छ। प्रचार प्रसारका लागि उम्मेद्वारलाई 2 साताको समय दिएको भए तापनि उम्मेदवारी दर्ता गरेर निर्वाचन चिन्ह लिएसँगै उम्मेद्वारहरू प्रचार प्रसारमा जान सक्नेछन्। मौन अवधि सुरु भएपछि भने प्रचार प्रसार गर्न पाइने छैन। आयोग निर्वाचन आचार संहिता पालना गराउन कडाइका साथ प्रस्तुत हुने पनि भण्डारीले बताउनु भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक तर्फबाट र 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली तर्फबाट निर्वाचित हुँदैछन्। प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय खलङ्गा पुगेका नेकपा एमालेका नेता सूर्य थापा र नेपाली कंग्रेसका उम्मेद्वार प्राध्यापक डाक्टर गोविन्द राज पोखरेलबीच सौहार्दपूर्ण भेटघाट देखियो। मनोनयन स्थलमा दुवै नेताबीच हाँसो ठट्टा र शुभकामना आदान प्रदान भयो। उम्मेद्वारहरू तथा उपस्थित नेताहरूले आपसी सद्भाव झल्किने गरी फोटो खिच्दै एक अर्कालाई शुभकामना दिएका छन्। दुवै पक्षले चुनावलाई सभ्य, निष्पक्ष र सौहार्दपूर्ण वातावरण बनाउने प्रतिबद्धता पनि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व बैंकको बैंक ग्यारेन्टी बुझाएर रिहा हुनुभएको छ। सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन मुद्दामा पर्सा जिल्ला अदालतले लामिछानेसँग 1 करोड धरौटी माग गरेको थियो। पर्सा हाजिर हुनुभएका लामिछाने मंगलबार नै अदालत उपस्थित भएपछि बयान र थुनछेक भएको थियो। न्यायाधीश रुद्र सुवेदीको इजलासमा थुनछेक बहसपछि मंगलबार उक्त धरौटी माग गरिएको थियो। अदालतले बयानपछि थुनछेक आदेश गरेर धरौटी माग गरेको र माग भएको रकम बुझाएर रिहा भएको तहसिलदार देवराज भट्टराईले जानकारी दिनुभएको छ। जिल्ला सहकारी वकिलको कार्यालय पर्साले 11 करोड 56 लाख 94 हजार रुपियाँ बिगो माग दाबीसहित जेठ 30 गते सहकारी ठगी तथा संगठित अपराध मुद्दाको अभियोग पत्र जिल्ला अदालतमा दर्ता गरेको थियो। उहाँमाथि संगठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजाय समेत माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वारेस मार्फत चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गर्नु भएको छ। सहकारी सम्बन्धी मुद्दाका लागि वीरगञ्ज पुग्नुभएका लामिछाने उपस्थित हुन नभ्याउने भएपछि वारेस मार्फत उम्मेदवारी दर्ता गराएको राजसभा चितवनका सभापति कृष्ण प्रसाद भूषालले अनलाइन खबरलाई जानकारी दिनुभएको छ। लामिछानेले राजसभा महानगर सभापति सीता गेवालीलाई वारेस दिएको र उहाँले नै उम्मेदवारी दर्ता गराएको जिल्ला सभापति भूषालले जानकारी दिनुभएको छ। लामिछाने तेस्रो पटक चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको अभियोग संशोधन विरुद्धको मुद्दामा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले महान्यायाधिवक्ता कार्यालयलाई कारण देखाउ आदेश जारी गरेको हो। युवराज पौडेलले दायर गरेको रिटमा 15 दिनभित्र जवाफ पठाउन महान्यायाधिवक्ता कार्यालयले आदेश दिएको छ। लामिछानेलाई आफै वा कानुनी प्रतिनिधि मार्फत जवाफ पठाउन सर्वोच्चले भनेको हो। अन्तरिम आदेशको मागमाथि तत्काल निर्णय नगरी दुवै पक्षको जिकिर सुन्न आवश्यक देखिएको भन्दै अदालतले माघ 8मा छलफलका लागि पेशी तोकेको छ। लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुरको मुद्दा महान्यायाधिवक्ता कार्यालयले संशोधन गरेको थियो। झापाको दमकमा रासपा र एमाले कार्यकर्ताबीच झडप भएको छ। एमाले अध्यक्ष ओली विरुद्ध रासपा कार्यकर्ताहरूले नाराबाजी गरेपछि झडप भएको बताइएको छ। झापा 5मा उम्मेदवारी दिन रासपा नेता बालेन शाह सहितको टोली निर्वाचन अधिकृतको कार्यालयमा पुगेको थियो। सोही क्रममा कार्यकर्ताहरूले ओली विरुद्ध नाराबाजी गरेको एमाले जनाएको छ। गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बन्नुभएका तीन प्रमुख राजनैतिक दलका नेताहरूले मनोनयन दर्ताका क्रममा सामूहिक रूपमा खुसी साटासाट गर्दै सौहार्दपूर्ण सन्देश दिएका छन्। मनोनयन दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालय पुगेका नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारी, नेकपा एमालेका नेता प्रदीप गेवाली र नेपाली कम्युनिस्ट पार्टीका नेता सुदर्शन बरालले उम्मेदवारी दर्ता गर्ने क्रममा एक आपसमा हात मिलाउँदै सामूहिक फोटो पनि खिचाए। उक्त अवसरमा प्रतिक्रिया दिँदै नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले स्वस्थ प्रतिस्पर्धाको उदाहरण प्रस्तुत भएको उल्लेख गर्नुभएको छ। हामी उम्मेद्वारहरू यसरी मिलेर प्रतिस्पर्धामा छौँ। गुल्मीबाट देशभरका राजनीतिज्ञले सिक्नुपर्ने सन्देश यही हो, उहाँले भन्नुभयो। तिनै नेताबीच देखिएको आपसी सम्मान, सहकार्य र सौहार्दपूर्ण व्यवहारले राजनीतिमा मर्यादित प्रतिस्पर्धाको सन्देश प्रवाह भएको छ। निर्वाचनको माहौल तातिँदै जाँदा देखिएको सौहार्दपूर्ण व्यवहारलाई उत्साहजनक रूपमा लिएको छ। गुल्मी क्षेत्र नम्बर 1 का प्रमुख दलका उम्मेद्वार मैदानमा उत्रिएसँगै आगामी निर्वाचन रोचक र प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको म्याद थप हुने भएको छ। आयोगले काम बाँकी रहेको उल्लेख गर्दै म्याद थप गर्न सरकारलाई पत्राचार गरेको हो। आयोगले भदौ 23 र 24 गतेको घटनासँग सम्बन्धित बयान गरिसकेको छ। त्यस्तै प्रतिवेदन लेखन पनि अन्तिम चरणमा पुगेको जनाएको छ। स्रोतको अनुसार आयोगले लगभग काम सकेको भए पनि रिपोर्ट आउँदा निर्वाचनमा प्रभाव पर्न सक्ने देखेर म्याद थप गर्न लागेको बताएको छ। निर्वाचनमा सहभागी भएका नेपाली कंग्रेस र नेकपा एमाले बिच्किने र जेनजी आन्दोलनको पनि नकारात्मक पक्ष उजागर हुने देखेर सरकारले आयोगको म्याद थप गर्न लागेको हो। आयोगको प्रतिवेदनले निर्वाचनको माहौल बिग्रन सक्छ स्रोतले भनेको छ। त्यसैले आयोगको काम सकिएको भए पनि निर्वाचन अघि आयोगको प्रतिवेदन नबुझ्ने नीति सरकारले लिएको छ। स्रोतका अनुसार सरकारले आयोगको म्याद एक महिना थप्ने तयारी गरेको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले ओआरएस मार्फत उम्मेदवारी दर्ता गराउनु भएको छ। थापाले सर्लाही 4मा ओआरएस मार्फत उम्मेदवारी दर्ता गराउनु भएको कंग्रेस प्रवक्ता देवराज चालिसेले रातो पार्टीलाई जानकारी दिनुभयो। सभापति थापाको ओआरएस मधेस प्रदेशसभा सदस्य वीरेन्द्र सिंहले गर्नुभएको थियो। पार्टीका अन्य उम्मेद्वारलाई टिकट बाँड्नुपर्ने दबावका कारण सभापति थापाले ओआरएस मार्फत उम्मेदवारी दर्ता गराउनु भएको हो। यसअघिका निर्वाचनमा काठमाडौँ 4बाट उम्मेद्वार बन्दै आउनुभएका थापा यो पटक मधेस झरेर सर्लाही 4मा उम्मेदवारी दर्ता गराउनु भएको हो। मंगलबार एउटा मात्रै निर्वाचन क्षेत्र रहेको म्याग्दीमा शिक्षा मन्त्रीबाट राजीनामा दिनुभएका महावीर पुनले उम्मेदवारी दर्ता गराउनु भएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको म्याग्दीमा पुनले स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। म्याग्दीको अन्नपूर्ण 8 नागी राम्चीमा जन्मनुभएका पुनले मंगलबार नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट राजीनामा दिनुभएको थियो। मनोनयन दर्ताकै क्रममा उहाँलाई शुभकामना दिन पुग्नु भएको थियो गण्डकी प्रदेशसभा सदस्य रेशम जुगजाली। जुगजालीले पुनको उम्मेदवारीले सबै खुसी भएको बताउनुहुन्छ। त्यसको जवाफमा पुनले भन्नुभयो, खुसी भएका छन् भने कसैले पनि उम्मेदवार दर्ता नगर्नु न। आफ्नै शैलीमा प्रस्तुत हुनुभएका पुनले चुनाव खर्च नछुट्याएको बताउनु भएको छ। बरु अरूले आफ्नो नाममा खर्च गरिदिन आग्रह गर्नुभयो। त्यसको विवरण भने आफूलाई दिन भन्नुभएको छ। चुनाव खर्च छुट्याएकै छैन। जो जसले खर्च गर्न चाहनुहुन्छ आफैले खर्च गरेर महावीर पुनको नाममा बिल भरपाई मलाई बुझाउनु। चुनावमा यति खर्च भयो भनेर विवरण त बुझाउनु पर्छ नि, पुनले भन्नुभयो। मैले यति खर्च गरे भनेर बिल भाउचर के लिइराख्नु, विवरण दिनु। त्यो विवरण आएपछि सबै जम्मा गरेर यति खर्च भएछ भनेर विवरण आयोगमा बुझाउँछु। मंगलबार बिहान 10 बजेतिर म्याग्दी पुग्नुभएका पुनले गाडीभरि आफ्नो आत्मकथा पनि बोक्नु भएको थियो। मनोनयनकै क्रममा पनि उहाँले आफ्ना पुस्तकहरू किन्नु भन्न भने छुटाउनु भएन। उहाँले आफ्नो पुस्तक चाहनेलाई खरिद गर्न पनि आग्रह गर्नुभयो, तर चुनाव खर्चका लागि भने प्रयोग नहुने बताउनु भएको छ। चुनाव खर्चका लागि बेच्ने होइन, वीरगञ्ज कृषि औजार कारखानाका लागि खर्च हुन्छ उहाँले भन्नुभयो। मनोनयनका क्रममा सञ्चारकर्मीले किन उम्मेदवारी दिनुभयो त भन्ने प्रश्नमा उहाँले रिस उठेर भन्ने जवाफ दिनुभएको छ। पत्रकारले सोधेको अर्को प्रश्नमा कोसँग रिस उठ्यो त भन्दा सबै नेपाली, नेपालदेखि बुढा नेताहरूदेखि नेपालीको ढिलासुस्ती कुशासनसँग रिस उठेर भन्दै प्रतिक्रिया दिनुभएको छ। मेडिकल व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई हाजिरी जवानीमा रिहा हुनुभएको छ। सोमबार पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याइएका प्रसाईलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले हाजिरी जवानीमा छाड्न आदेश दिएको हो। त्यसपछि प्रसाई छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले 52 करोड रुपियाँ खाएर कंग्रेसको विशेष महाधिवेशन पक्षलाई वैधता दिएको आरोप प्रसाईले लगाउनु भएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले अन्तरिम सरकार निष्पक्ष भएर निर्वाचन गराउन प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सरकारले कसैको पक्षधरता नलिने पनि स्पष्ट पार्नुभयो। उहाँले सुशासनको बाहेक अन्य कुरामा कसैको पक्षधरता नलिने स्पष्ट पार्नु भएको छ। संवैधानिक व्यवस्था अनुसार संसद विघटन भएको 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्ने भएकाले सरकार सोही बाटोमा अगाडि बढेको उहाँले जानकारी दिनुभयो। उहाँले सबै पक्षको विश्वास जितेर सरकारले निर्वाचन सम्पन्न गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने पनि बताउनु भएको छ। फागुन 21 गतेको निर्वाचन कुनै हालतमा नसर्ने उहाँको तर्क रहेको छ। हिमपात लगायतका केही समस्या आएमा केही ठाउँमा स्थगन हुने उहाँले बताउनुभयो। विगतमा पनि स्थगन हुने गरेकाले त्यसलाई ठूलो समस्याका रूपमा लिन नहुने उहाँको तर्क रहेको छ। उहाँले प्रहरीको मनोबल हाल उच्च रहेकाले सुरक्षा व्यवस्थामा कुनै समस्या नरहेको पनि जनाउनुभयो। देशमा निर्वाचनको माहौल बढिरहेको उहाँले स्पष्ट पार्नु भएको छ। चुनावी प्रतिस्पर्धामा फरक राजनैतिक दलका उम्मेद्वारहरूबीच पनि आपसी सद्भाव र मित्रता कायम हुन सक्छ भन्ने गतिलो सन्देश गुल्मीमा देखिएको छ। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गुल्मी क्षेत्र नम्बर 2 का उम्मेद्वारहरूबीच खुसी साटासाट भएको दृश्यले चुनावी माहौललाई सकारात्मक बनाएको छ। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएका गोकर्ण विष्ट र नेपाली कंग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएका भुवन प्रसाद श्रेष्ठ एक आपसमा शुभकामना आदान प्रदान गर्दै मित्रता कायम गरेको सन्देश दिएका छन्। फरक फरक राजनैतिक दलबाट एउटै क्षेत्रमा प्रतिस्पर्धा भए पनि व्यक्तिगत सम्बन्ध र सामाजिक सद्भाव अझै मजबुत रहेको उम्मेद्वारहरूको व्यवहारबाट देखिएको छ। आफ्ना पार्टीका नेता तथा कार्यकर्ता सहित निर्वाचन कार्यालय पुगेका विष्ट र श्रेष्ठले उम्मेदवारी दर्ता गर्नुअघि एक आपसमा अङ्कमाल गर्दै शुभकामना साटासाट गरेका थिए। उनीहरूले लोकतान्त्रिक अभ्यासमा स्वस्थ प्रतिस्पर्धा आवश्यक रहेको र चुनावलाई देश वा टकराव भन्दा पनि विचारको प्रतिस्पर्धाका रूपमा लिनुपर्ने धारणा व्यक्त गरेका छन्।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा आगो लगाउनेहरूबाट देश जोगाउनु नै अहिलेको आवश्यकता भएको बताउनु भएको छ। मंगलबार आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गरिसकेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा ओलीले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले अहिले देशमा आगो लगाउनेहरू जागिरहेको बताउनु भएको छ। उहाँले देश जलाउनेहरूले भ्रम फैलाइरहेको र नयाँ पुस्ता त्यसको शिकार भइरहेको पनि स्पष्ट पार्नुभयो। आगो लगाउने, लोकतन्त्र खाने, संविधान मिच्नेहरूबाट, कार्यालय जलाउनेहरूबाट, व्यक्तिका घर जलाउनेहरूबाट, सरकारी कार्यालय जलाउनेहरूबाट, नगरपालिका जलाउनेहरूबाट देश बचाउनु पर्ने अहिलेको मुख्य आवश्यकता रहेको उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकथान संसद पदका लागि मात्रै आफू रुकुम पूर्वबाट चुनाव लड्न नआएको दावी गर्नुभएको छ। शहीद बेपत्ताका सपना अलपत्र पारेपछि र जेनजी आन्दोलनपछि देश गम्भीर सङ्कटमा परेपछि आफू पुनः रुकुम पूर्वका जनता माझ आएको उहाँले बताउनुभयो। उम्मेदवारी दर्ता गरेपछि आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले शहीद बेपत्ताका सपना पूरा गर्ने र समाजवादको यात्रालाई केन्द्रीय आधार इलाकाबाट अगाडि बढाउने संकल्पसहित आफू रुकुम पूर्व आएको स्पष्ट पार्नु भएको छ। प्रचण्डले जनयुद्धका शहीद लच्छीराम केसी, पवनका छोरा जीवन खड्का र अर्का युवा काली प्रसाद रोकाको प्रस्ताव तथा भ्युमान घरती र कुमारी बराल गौतमको समर्थनमा उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं निर्वाचन परिचालन समितिका संयोजक रामबहादुर थापा बादलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी निर्वाचनमा जित्ने कुनै आधार नरहेको दावी गर्नुभएको छ। जेनजी आन्दोलनको क्रममा सिंहदरबार जलाउने एउटा स्टेक होल्डरको रूपमा सो पार्टी रहेको पनि उहाँले आरोप लगाउनुभयो। साथै उहाँले पार्टीको कुनै भविष्य समेत नरहेको जिकिर गर्नुभएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष थापाले कुनै वैचारिक र राजनैतिक स्पष्टता नभएको सो पार्टीले स्थापित राजनैतिक दलहरूको विरोध गरेर केही दिनका लागि चर्चामा आएको मात्रै बताउनुभयो। उहाँले केही दिनका लागि जनतालाई वैकल्पिक शक्ति भनेर सो पार्टीले भ्रम दिए पनि अब त्यो भ्रम धेरै नटिक्ने बताउनु भएको छ। उपाध्यक्ष थापाले रासोपालाई अस्थिर राजनैतिक दलका रूपमा समेत चित्रण गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले रूपन्देही 2बाट मनोनयन दर्ता गराउनु भएको छ। मंगलबार दिउँसो निर्वाचन अधिकृतको कार्यालयमा गएर पौडेलले उम्मेदवारी दर्ता गर्दै निष्ठा लिनु भएको हो। मनोनयन दर्ता गरिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले संविधानको रक्षा र प्रभावकारी कार्यान्वयनका लागि आसन्न निर्वाचन महत्त्वपूर्ण भएको बताउनु भएको छ। उहाँले देशलाई लोकतन्त्रको मार्गमा अगाडि बढाउँदै जेनजी पुस्ताले अपेक्षा गरेको सुशासन र सामाजिक न्यायको सपना साकार गर्न एमाले देशभर उत्साहका साथ मनोनयन दर्ता गराएको पनि उल्लेख गर्नुभयो। उहाँले रूपन्देही जिल्लाको सामाजिक र भौतिक विकासका निम्ति एमालेलाई सहयोग गर्न समेत आम मतदातालाई आग्रह गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल कुमार शर्माले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मोरङ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर शर्माले समर्थकहरूको बाक्लो उपस्थितिमा मनोनयन पत्र दर्ता गराउनु भएको हो। नेपाली कङ्ग्रेसबाट सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस हुनुभएका शर्मा यसअघि 2079को निर्वाचनमा पनि सोही क्षेत्रबाट भारी मतान्तरले विजय हुनुभएको थियो। मनोनयन दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै डाक्टर शर्माले जनताको सेवा र विकासलाई नै आफ्नो मुख्य प्राथमिकतामा राख्ने उहाँले बताउनु भएको छ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। पोखरेलले मंगलबार निर्वाचन कार्यालयमा पुगेर मनोनयन दर्ता गराउनु भएको हो। पोखरेल यसअघि पनि सोही क्षेत्रबाट उम्मेद्वार बन्दै आइरहनु भएको छ। 2079मा भएको निर्वाचनमा पोखरेल नेपाली कङ्ग्रेसका प्रदीप पौडेलसँग पराजित हुनुभएको थियो भने 2074मा भएको निर्वाचनमा भने जित हासिल गर्नुभएको थियो। यसपटक पनि काठमाडौँ 5मा पोखरेल र पौडेलबीच फेरि एकपटक आमने सामने भिडन्त हुने भएको छ। उक्त क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व अध्यक्ष कमल थापालाई उम्मेद्वार बनाएको छ। शीर्ष नेताहरूको प्रतिस्पर्धा हुने भएकाले काठमाडौँ क्षेत्र नम्बर 5 को निर्वाचन रोचक हुने ठानिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि मंगलबार देशभर मनोनयन दर्ता सम्पन्न भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेत्री कन्ती पोखरेलले प्रतिनिधि सभा निर्वाचनका लागि काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार मनोनयन दर्ता गराउनु भएको छ। पोखरेलले मंगलबार निर्वाचन कार्यालयमा पुगी मनोनयन दर्ता गराउनु भएको हो। पोखरेल यसअघि 2079मा भएको निर्वाचनमा पनि उक्त क्षेत्रबाट उम्मेद्वार बन्नु भएको थियो। गत निर्वाचनमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री सोभिता गौतमसँग पराजित हुनुभएको थियो। यसपटक भने गौतम चितवनमा पुग्दा पोखरेल फेरि सोही क्षेत्रबाट उम्मेद्वार बन्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार दमक स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगी शाहले मनोनयन दर्ता गराउनु भएको हो। यसअघि जनकपुरमा पार्टी सभापति रवि लामिछानेबाट टिकट लिनुभएका शाहले उम्मेदवारी दर्तापछि कार्यकर्तालाई सम्बोधन गर्दै परिवर्तनको एजेन्डा बोकेर चुनावी मैदानमा उत्रिएको बताउनु भएको छ। झापा 5लाई राष्ट्रिय राजनैतिक चर्चाको केन्द्र बनाइएको यो क्षेत्रमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शाहको प्रत्यक्ष भिडन्त हुने पक्का भएको छ। ओलीले पनि उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। दुवै नेताले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहेका छन्।
सिन्धुलीको घ्याङलेक गाउँपालिका 2 हायुटारमा रहेको एसबीआई बैंक लुटपाटमा संलग्न रहेको आरोप लागेका व्यक्ति काठमाडौँको किर्तिपुरबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा घ्याङखेल 2 का 53 वर्षीय ज्ञानबहादुर ब्लोन तामाङ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका उनलाई सिन्धुली पठाइएको प्रहरीले बताएको छ। उनीसहितको समूहले 29 पौषको राति 7:30 बजेतिर खुकुरी देखाउँदै सुरक्षा गार्ड कर्मचारीलाई नियन्त्रणमा लिएर बैंक लुटपाट गरेका थिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारले नेपाल सरकारलाई 61वटा गाडी उपहार दिएको छ। मंगलबार सिंहदरबार स्थित एक कार्यक्रमका बीच भारतीय दूतावासले 61वटा क्याबिन पिकअप भ्यान सरकारलाई हस्तान्तरण गरेको हो। गृह मन्त्रालयले अर्थ मन्त्रालय मार्फत निर्वाचन प्रयोजनका लागि वस्तुगत सहायता अन्तर्गत भारत सरकारसँग गाडी माग गरेको थियो। उक्त प्रस्ताव अन्तर्गत भारतले नेपाल सरकारलाई उपहार स्वरूप पहिलो चरणमा 61वटा गाडी उपलब्ध गराएको हो। यसपटकको निर्वाचनका लागि भारत सरकारले साना ठूला गरी 538वटा गाडी उपलब्ध गराउने बताइएको छ। गाडीहरू नेपाल सरकारको नाममा आएकाले निर्वाचन सकिएपछि सरकारले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पाउनेछ। भारत सरकारले निर्वाचन सम्पन्न गर्नका लागि नेपाल सरकारलाई सवारी लगायतका निर्वाचन उपकरण सहयोग गर्दै आइरहेको छ। सन् 2008 यता मात्रै भारत सरकारले नेपाल सरकारलाई 2400 भन्दा बढी सवारी साधन हस्तान्तरण गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफू आगामी निर्वाचनमा विजयी हुने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेद्वार मनोनयनका लागि पुग्नुभएका उहाँले सञ्चारकर्मीमा सो कुरा बताउनु भएको हो। वरिष्ठ उपाध्यक्ष मिश्रले पृथ्वीनारायण शाहले आधुनिक नेपालको निर्माण गरेको उल्लेख गर्दै आफू सोही पथमा हिँडेको र देश बचाउने र बनाउने दुवै संकल्प लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले काठमाडौँका जनताले आफूलाई गर्व गर्न लायक हुने गरी आगामी निर्वाचनमा विजय गराउनेमा विश्वस्त रहेको जिकिर समेत गर्नुभएको छ। यसअघि उक्त क्षेत्रबाट झिनो मतान्तरले हार बेहोर्नु परे पनि आगामी निर्वाचनमा जनताले आफूलाई गर्व गर्न लायक सांसद बनाउने बताउनु भएको छ। त्यस अवसरमा वरिष्ठ उपाध्यक्ष मिश्रले मुलुकलाई सङ्कटबाट जोगाउन राज संस्था सहितको शासन व्यवस्था आवश्यक रहेको पनि अडान राख्नु भएको छ। पत्रकार ऋषि धमलाले रौतहट 4बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार रौतहट 4 स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगी धमलाले उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट उम्मेदवारी दिनुभएको छ। उहाँका श्रीमती एलिजा गौतम आम जनता पार्टीका उपाध्यक्ष हुनुहुन्छ। धमला आफै भने धादिङका बासिन्दा हुनुहुन्छ। उहाँ प्राइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रम चलाउँदै आइरहनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गोर्खा निर्वाचन क्षेत्र नम्बर 2बाट मनोनयन दर्ता गराउनु भएको छ। निर्वाचन अधिकृतको कार्यालय पुगी उहाँले अपराह्न मनोनयन दर्ता गराएको उहाँको स्वकीय सचिव रेखी गुरुङले जानकारी दिनुभयो। डाक्टर भट्टराईको प्रस्तावमा प्रगतिशील लोकतान्त्रिक पार्टीका जिल्ला संयोजक नारायण खत्री र समर्थकमा जेनजी अगुवा रिजन राणा मगर रहेका छन्। 2079को प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग नलिनुभएका भट्टराई संविधान सभा सदस्य निर्वाचन 2064 र 74को आम निर्वाचनमा भने उक्त निर्वाचन क्षेत्रबाट विजयी हुनुभएको थियो। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा उहाँ गोर्खा निर्वाचन क्षेत्र नम्बर 1बाट विजयी हुनुभएको थियो। नेपाल लगायत विश्वका विभिन्न देशहरूमा भएको जेनजी विद्रोहलाई अक्सफाम प्रतिवेदनले भ्रष्ट सरकार विरुद्ध विरोधको सुनामीको संज्ञा दिएको छ। संयुक्त राष्ट्रसँग आबद्ध अक्सफाम इन्टरनेसनलको सोमबार सार्वजनिक उक्त प्रतिवेदन नेपालमा जेनजी विद्रोह चलेर सत्ता परिवर्तन भइरहेका बेला तयार पारिएको उल्लेख छ। स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्च WEF को बैठकको पहिलो दिन यो प्रतिवेदन पेश गरिएको थियो। सरकारले लिएको आर्थिक नीतिका कारण जनमानसभित्र गुम्सिएको आक्रोश सन् 2025मा असमानता, भ्रष्टाचार र मितव्ययिता नीतिका विरुद्ध विश्वव्यापी विरोध प्रदर्शनका रूपमा विस्फोटन भएको प्रतिवेदनमा उल्लेख छ। यी मध्ये धेरैजसो प्रदर्शनहरू युवाको नेतृत्वमा भएकाले यसलाई जेनजी विद्रोहको रूपमा चिनियो। यस्ता आन्दोलनहरू दक्षिण एसिया, उत्तर र पूर्वी अफ्रिका, दक्षिण पूर्वी युरोप र ल्याटिन अमेरिकामा भएका थिए। प्रतिवेदनमा भनिएको छ, धेरै ठाउँमा सरकारहरूले सम्पत्तिको पुनर्वितरण गर्नुको सट्टा असहमतिलाई दबाउने बाटो रोज्दा प्रदर्शनकारीहरूले कठोर दमनको सामना गर्नु पर्यो। प्रतिवेदनमा भनिएको छ, अन्य केही सन्दर्भमा भने यी आन्दोलनहरूले परिवर्तन ल्याए। यो लेख तयार पार्दासम्म यी प्रदर्शनका कारण नेपालमा सत्ता परिवर्तन भएको छ भने केही देशहरूमा अलोकप्रिय नीतिहरू फिर्ता भइरहेका छन्। नेपालको जेनजी विद्रोहबारे अक्सफाम प्रतिवेदनमा भनिएको छ, मलेसियादेखि माडागास्करसम्म, नेपालदेखि फ्रान्स र अमेरिकासम्म मानिसहरूले उग्र दक्षिणपन्थीहरूको उदयलाई चुनौती दिँदै र जनताभन्दा नाफालाई प्राथमिकता दिने तथा सर्वसाधारणको स्वतन्त्रतामाथि धनाढ्यहरूको प्रभुत्व कायम गराउने भ्रष्ट सरकार विरुद्ध एउटा लहर मात्रै होइन, विश्वव्यापी विरोधको सुनामी नै ल्याएको छ। सम्पत्तिको असमान वितरण र यसले ल्याएका विकृति विरुद्ध नागरिकहरू चुप नबसेको प्रतिवेदनमा उल्लेख गरिएको छ।
रोजगार अनुमति प्रणाली EPS समस्या समाधान गर्न नेपाली प्रतिनिधि मण्डल दक्षिण कोरिया जाने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेको नेतृत्वमा टोली कोरिया जाने भएको हो। त्यसका लागि श्रम मन्त्रालयले कोरियाका मन्त्री र सचिवहरूसँग भेटघाट गर्ने समय मिलाउन पत्राचार गरेको छ। कोरियाबाट पत्रको जवाफ आएको छैन। जवाफ आएपछि सचिवज्यूको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल जाने भन्ने छ, सचिवालय स्रोतले भन्यो। कोरियाका विभागीय मन्त्री र सचिवसँग नै EPSमा देखिएको समस्याबारे छलफल गर्ने कार्यक्रम छ। 18 पुसमा श्रम मन्त्रालयमा यसबारे छलफल भएको थियो। छलफलमा विवादबारे अध्ययन गर्न कार्यदल गठन गर्ने र थप छलफल गर्न उच्च स्तरीय टोली कोरिया जाने निर्णय गरेको थियो। मन्त्री राजेन्द्र सिंह भण्डारीले विवादको दीर्घकालीन समाधान खोज्नुपर्ने बताउँदै त्यसका लागि प्रतिनिधि मण्डल नै कोरिया जानुपर्ने बताउनु भएको थियो। सोही अनुसार मन्त्रालयले फेरि कोरियालाई पत्राचार गरेको हो। टिकटकले प्रयोगकर्ताका लागि सुरक्षित डिजिटल वातावरण बनाउने जनाउँदै सन् 2025 तेस्रो त्रैमासिकको गाइडलाइन्स इन्फोर्समेन्ट रिपोर्ट सार्वजनिक गरेको छ। जुलाईदेखि सेप्टेम्बर 2025सम्मको तथ्याङ्क समेटिएको यस रिपोर्टले टिकटकले आफ्ना कम्युनिटी गाइडलाइन्स विपरीत रहेका सामग्री परिचालन गर्न र हटाउन अपनाएका सक्रिय कदमको विवरण प्रस्तुत गर्दछ। पछिल्लो 3 महिनाको अवधिमा नेपालमा कम्युनिटी गाइडलाइन्स उल्लङ्घनका कारण 28,29,612वटा भिडियो हटाइएको छ। जुलाईदेखि सेप्टेम्बरसम्म सक्रिय रूपमा सामग्री हटाउने दर 99.7% रहेको छ, जसमध्ये 98.0% भिडियो 24 घण्टाभित्र हटाइएका थिए। विश्वव्यापी रूपमा यस त्रैमासिकमा टिकटकले कुल 204 मिलियन भिडियो हटाएको छ, जुन यस प्लेटफर्ममा अपलोड भएका कुल डकुमेन्टको करिब 0.7% हो। आगामी 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि देशैभरि उम्मेद्वार मनोनयन दर्ता भयो। निर्वाचन सम्पन्न हुने र त्यसले स्थिरता ल्याउने अपेक्षामा शेयर बजार लगानीकर्ता निकै उत्साहित देखिए। मंगलबार 42.26 अङ्कले बढेको शेयर 2714.81 बिन्दुमा उक्लिएको छ, जुन 1.58%को वृद्धि हो। मंगलबार सबै उपसूचकमा हरियाली देखियो। सबैभन्दा धेरै 3.36% होटल र पर्यटन उपसूचकका लगानीकर्ताहरूले कमाएका छन्। मंगलबार कुल 339 धितोपत्रको 1,15,181 कारोबारबाट 2,51,85,647 किता सेयर किनबेच भएको छ। कारोबार रकम समेत 11 अर्ब 85 करोड नागेको छ। राष्ट्रिय लिग फुटबल अन्तर्गत मंगलबार भएको दोस्रो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र प्लानिङ बोइज युनाइटेड बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। 7 दोबाटो स्थित इन्फा कम्प्लेक्स मैदानमा मंगलबार भएको खेलमा दुवै टोलीले गोल गर्ने केही राम्रा अवसर सिर्जना गरे पनि सदुपयोग गर्न नसक्दा अङ्क बाँड्न बाध्य भए। खेलको 35औं मिनेटमा प्लानिङ बोइजका एलेक्सले हानेको प्रहार आर्मीका गोलकिपर विकेश कोथुकले पञ्च गर्दै बचाएका थिए। 65औं मिनेटमा आर्मीका नवयुग श्रेष्ठको हेडर प्लानिङ बोइजका किपर योगेश धिमालले मुस्किलले बचाएका थिए। त्यसपछि 69औं मिनेटमा प्लानिङ बोइजका रोमन भुजेलको प्रहार क्रसबारमा लागेको थियो। 79औं मिनेटमा आर्मीका जिलेस्पी जङ कार्कीले पेनाल्टी बक्सको लाइनबाट हानेको बल पनि बारमा लागेर फर्कियो। खेलको अन्त्यतिर 83औं मिनेटमा एलेक्सको क्रसमा रोमन भुजेलले पेनाल्टी बक्सभित्रबाट गरेको प्रहार फ्रेममा पर्न सकेन। दुवै टोलीको प्रतियोगितामा पहिलो बराबरी हो। यसअघि आर्मीले आफ्नो पहिलो खेलमा मनाङ मर्स्याङदी क्लबलाई 5-0 गोलले पराजित गरेको थियो भने प्लानिङ बोइज युनाइटेडले नेपाल पुलिस क्लबलाई हराएको थियो। बराबरीपछि आर्मी र प्लानिङ बोइज दुवैको समान 4 अङ्क रहेको छ। ICC T20 विश्वकप 2026को तयारीका लागि श्रीलङ्कामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्का ए विरुद्धको पहिलो अभ्यास खेलमा 4 विकेटको पराजय भोगेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 185 रन बनाएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक रन बनाउने क्रममा 42 बलमा 61 रन बनाए। त्यस्तै आरिफ शेखले 27 बलमा 42 रन र कप्तान रोहित पौडेलले 31 रनको योगदान गरे। 146 रनको लक्ष्य श्रीलङ्कन टोलीले 4 विकेटको क्षतिमा पूरा गर्यो। उसका लागि लाहिरु उडाराले 73 रन बनाए। बलिङतर्फ सोमपाल कामीले 3 विकेट लिए भने ललित राजवंशीले 1 विकेट लिए। अब श्रीलङ्का एसँग थप 2 खेल जनवरी 22 र 24मा हुनेछन्। त्यसपछि टोली भारत गएर थप अभ्यासका खेलहरू खेल्ने कार्यक्रम छ। एक साता अभ्यास गरेपछि नेपाली टोली मुम्बई पुग्नेछ। मुम्बईमा पहिलो अभ्यास खेल माघ 15मा खेल्ने कार्यतालिका छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जालमा ग्रिनल्यान्डमा अमेरिकी झण्डा फहराएको बनावटी तस्बिर सेयर गरेका छन्। अमेरिकाका विदेश मन्त्री मार्को रुबियो र उपराष्ट्रपति डेली भान्स पनि उनको छेउमा देखिएका छन्। तस्बिर अगाडि लेखिएको छ, ग्रिनल्यान्ड अमेरिकी क्षेत्र, स्थापित 2026। उनले अर्को तस्बिर पनि पोस्ट गरेका छन्, जुन अगस्त 2025मा लिएको तस्बिरको सम्पादित संस्करण हो। ट्रम्प र भ्लादिमिर पुटिन बीचको फोन वार्तापछि युरोपेली नेताहरू वासिङटन आइपुगेको बेलाको। ट्रम्पले ट्रुथ सोशलमा पोस्ट गरेको तस्बिरमा अमेरिकी झण्डामुनि उत्तरी अमेरिका, क्यानाडा र ग्रिनल्यान्ड देखाउन प्रस्तुतिकरण बोर्ड परिवर्तन गरिएको छ।
बंगलादेश सरकारका खेल सल्लाहकार आसिफ नजरुलले आगामी आइसिसी टी20 विश्वकप भारतमा खेल्ने विषयमा बंगलादेशले आफ्नो अडान परिवर्तन गर्न तयार नभएको पुनः स्पष्ट पारेका छन्। मंगलबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सुरक्षा कारण देखाउँदै भारतमा खेल्न नसकिने बताएको समाचार संस्था क्रिक बजमा उल्लेख गरिएको छ। बंगलादेशले भारतमा खेल्न अस्वीकार गरेमा स्कटल्यान्डलाई प्रतिस्थापन गरिने चर्चा चले पनि आसिफले त्यसलाई भने अस्वीकार गरेका छन्। हाम्रो स्थानमा स्कटल्यान्डलाई सहभागी गराइने भन्ने बारे म जानकार छैन, उनले भनेका छन्। यसअघि बंगलादेश भारतमा खेल्न नगएको अवस्थामा स्कटल्यान्डले मौका पाउने रिपोर्टहरू सार्वजनिक भएका थिए। यद्यपि स्कटल्यान्ड क्रिकेट बोर्डलाई पनि उक्त विषयमा आधिकारिक जानकारी भने गराइएको छैन। आइसिसीले यो विषय टुङ्ग्याउन बंगलादेश क्रिकेट बोर्ड बीसीसीलाई जनवरी 21 सम्मको समयसीमा तोकेको छ। यदि बंगलादेशलाई हटाएर स्कटल्यान्डलाई सहभागी गराउनु परेमा स्कटल्यान्डलाई कम्तीमा 15 दिन तयारी समय दिनुपर्ने भएकाले आइसिसी दबावमा रहेको छ। हाल भारत र बंगलादेश बीचको राजनैतिक तनावका कारण बीसीबीले भारतमा खेल खेल्न सुरक्षा जोखिम रहेको भन्दै आइसिसीसँग आफ्ना खेलहरू सह आयोजक श्रीलङ्कामा सार्न आग्रह गरेको छ। यही विषयमा गत साता ढाकामा बीसीबी र आइसिसी बीच छलफल भए पनि कुनै सहमति भने जुट्न सकेन। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आइपिएल टोली कोलकाता नाइट राइडर्सबाट बंगलादेशी खेलाडी मुस्ताफिजुर रहमानलाई टिमबाट रिलिज गर्न निर्देशन दिएपछि यो विवाद सुरु भएको हो। बंगलादेशले आयरल्यान्डसँग समूह साटफेरको प्रस्ताव पनि राखेको थियो, तर आयरल्यान्ड त्यसमा सहमत नभएको बताइएको छ। नजरुलले भने, यदि आइसिसीले भारतीय क्रिकेट बोर्डको दबावमा अव्यवहारिक शर्त थोपार्न खोज्छ भने हामी त्यस्ता शर्त स्वीकार गर्दैनौँ। उनले विगतको उदाहरण दिँदै भने, पहिले पाकिस्तानले भारत जान अस्वीकार गर्दा आइसिसीले स्थान परिवर्तन गरेको थियो। हामीले पनि तर्कसंगत कारणका आधारमा स्थान परिवर्तन गर्न माग गरेका हौँ। अव्यवहारिक दबाव दिएर हामीलाई भारतमा खेल्न बाध्य पार्न सकिँदैन। अमेरिकाको मिसिगन राज्यमा आएको भीषण हिम आँधीका कारण एउटै राजमार्गमा 100 भन्दा बढी सवारी साधन एक आपसमा ठोकिँदा सडकबाट चिप्लिएर दुर्घटनामा परेका छन्। सोमबार ग्रान्ड ऱ्यापिड सहरको दक्षिण पश्चिमतर्फ रहेको इन्टर स्टेट 196 राजमार्गमा भएको उक्त दुर्घटनापछि दुवै दिशाको सडक पूर्ण रूपमा बन्द गरिएको मिसिगन स्टेट प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 30 भन्दा बढी ट्रेलर ट्रक सहित कैयौं गाडी दुर्घटनामा परेका छन्। यसमा धेरै मानिस घाइते भए पनि हालसम्म कसैको मृत्यु भएको पुष्टि नभएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल, स्थानीय सञ्चार माध्यममा सार्वजनिक तस्बिर तथा भिडियोमा हिउँले ढाकिएको सडकमा ट्रक र कारहरू लामो दूरीसम्म एक आपसमा ठोकिएको देखिन्छ। उक्त दुर्घटना अमेरिकाभर फैलिँदै गएको कडा हिउँदे आँधीको पछिल्लो प्रभाव हो। अमेरिकी राष्ट्रिय मौसम सेवाले सिनेसोटादेखि विस्कोन्सिन, इन्डियाना, ओहायो, पेन्सिल्भेनिया हुँदै न्युयोर्कसम्म अत्याधिक चिसो र हिउँ आँधीको चेतावनी जारी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड नियन्त्रण लिने धम्की दिएपछि डेनमार्कले आफ्नो सो अर्धस्वायत्त क्षेत्रमा थप सैनिक पठाएको छ। डेनमार्कको सरकारी टिभी DR लगायत स्थानीय सञ्चार माध्यमका अनुसार रोयल डेनिस आर्मीका प्रमुख पिटर बोइसेनको साथमा ठूलो संख्यामा सैनिक सोमबार साँझ पश्चिम ग्रिनल्यान्डको काङ्गेरलुसुआका अवतरण गरेका छन्। डेनमार्कको रक्षा मन्त्रालय र सशस्त्र बलले यसबारे तत्काल औपचारिक प्रतिक्रिया नदिए पनि पछिल्लो तैनातीलाई प्रतिकारात्मक मात्र नभई सुरक्षा सन्देशका रूपमा हेरिएको छ। सोमबार एनबीसी न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले ग्रिनल्यान्ड कब्जा गर्न सैन्य बल प्रयोग गर्न सक्ने सम्भावनालाई स्वीकार नगरेपछि तनाव अझै बढेको हो। उनले यसबारे सोधिएको प्रश्नमा नो कमेन्ट भनेका थिए। यसअघि ट्रम्पले नर्वेका प्रधानमन्त्री जोनास गहार स्टोरेलाई पठाएको सन्देशमा आफूले यस वर्षको नोबेल शान्ति पुरस्कार नपाएपछि अब शुद्ध रूपमा शान्तिको मात्र सोच राख्न बाध्य नरहेको उल्लेख गरेका थिए। ग्रिनल्यान्डमा अमेरिकी सैन्य उपस्थिति बलियो बनाउने पक्षमा डेनमार्क देखिएको भए पनि भूभाग बिक्री गर्न नहुने र बल प्रयोग भए नाटोको अन्त्य हुने चेतावनी उसले दिँदै आएको छ। ग्रिनल्यान्डलाई अमेरिकी नियन्त्रणमा ल्याउनु पर्ने ट्रम्पको अडानले अमेरिका युरोप सम्बन्ध दशकौं यताकै कमजोर अवस्थामा पुगेको छ। यसले अमेरिका र डेनमार्क समेत सदस्य रहेको 32 राष्ट्रको ट्रान्स एटलान्टिक सुरक्षा गठबन्धनको भविष्यप्रति गम्भीर चिन्ता पैदा गरेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा घाउचोटको खत मेट्ने कुनै उपचार हुन्छ? कहिलेकाहीँ शरीरमा चोटपटक लाग्छ, आगो वा तातो पानीले पोल्छ, हात हतियारले काट्छ। यस्ता कतिपय चोटको दाग लामो समय वा जीवनभर पनि रहन्छन्। खास गरी हात खुट्टा अनुहारमा खत बस्यो भने असुहाउँदिलो देखिने पनि हुन्छ। यस्तो स्थितिमा कसरी खत मेट्न सकिन्छ भन्ने धेरैलाई लाग्न सक्छ। के खत मेट्न सकिन्छ त? घाउको दाग कस्तो स्थितिमा छ, कति गहिरो, कति ठुलो र कति पुरानो हो, यसै कुरालाई आधार बनाएर खत मेट्न सकिने नसकिने टुङ्गो गर्न सकिन्छ। त्यस्तै गरी खत कस्तो उमेरकालाई भएको हो, वयस्कलाई, बुढापाकालाई, बच्चालाई। किनभने सानो बच्चाको शरीरमा कुनै घाउ खत बसे त्यो मेटिन सजिलो हुन्छ। जति जति उमेर छिपिँदै जान्छ घाउ खत मेट्न पनि गाह्रो हुन्छ। यसबाहेक यदि कसैको घाउको खत मेटिएको छैन भने क्रिम वा उपचार विधिबाट पनि त्यसको समाधान खोज्न सकिन्छ। यदि छालाको माथिल्लो सतह वा बाहिरी भागमा मात्र खत छ भने त्यस्तो मेटाउन सहज हुन्छ। दाग बस्ने सम्भावना बढी हुने ठाउँ अनुहार, हात खुट्टामा घाउ चोटको खत बढी हुन सक्छ। शरीरमा जुन ठाउँमा छाला पातलो हुन्छ त्यसमा दाग बस्ने सम्भावना बढी हुन्छ। के छ उपचार विधि? चोटको स्थिति अनुसार त्यसको खत मेट्ने विधि फरक फरक हुन्छ। कुनै क्रिम मात्र लगाएर पनि निको हुन्छ। खास गरी छालाको माथिल्लो सतहमा भएको चोट मेट्न क्रिमले काम गर्न सक्छ। यदि गहिरो वा मांसपेशीसम्म चोट लागेर खत बसेको छ भने त्यसमा लेजरको माध्यमबाट उपचार गर्नुपर्ने हुन सक्छ। सामान्यतया कार्बन डाइअक्साइड लेजरबाट दाग हटाइन्छ। आगो वा तातो पानी पोलेर बसेको दाग। आगोले पोलेको वा तातो पानीले पोखिएर बसेको खत भने क्रिम लगाएर निको हुँदैन। यसका लागि सामान्यतया कार्बन डाइअक्साइड लेजर विधिबाट नै उपचार गर्नुपर्ने हुन्छ। त्यस्तो उपचार पनि सानोतिनो दागमा मात्र काम लाग्छ। यदि पोलेको भाग ठुलो छ भने त्यसमा प्लास्टिक सर्जरी नै गर्नुपर्ने हुन सक्छ। प्लास्टिक सर्जरीमा जलेको भागको दागमा अन्य ठाउँको छालाको भाग ल्याएर टाँसिन्छ। अनुहारमा बसेको दाग हटाउने कसरी? डन्डीफोर लगायतले पनि अनुहारमा दाग बस्ने हुन्छ। खास गरी किशोर अवस्थामा त्यस्तो समस्या धेरै देखिन्छ। भर्खर बसेको दाग हो र बाहिरी छालामा मात्र छ भने सहजै मेटाउन सकिन्छ। डन्डीफोर वा अन्य कालो दाग बसेको भागलाई क्रिमले नै मेटाउन सकिन्छ। यदि पुरानो दाग छ भने पहिलो चरणमा 3 देखि 6 महिनासम्म क्रिम लगाउन दिइन्छ। त्यसपछि पनि दाग हटेन भने इन्जेक्सन वा लेजर विधि प्रयोग गर्नुपर्ने हुन्छ। यसबाट पनि 100% हट्छ भन्ने हुँदैन। कुनै कुनै गहिरो घाउको दाग 70 देखि 90% मात्र घट्न सक्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अनिल कुमार भट्टले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। यदि मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।